धरहरामा आउँदा त यो बालेन शाहलाई नै सम्झेँ है झट्ट त,
झट्ट उहाँलाई पनि सम्झिनु भयो, किन सम्झिनु भयो
किनभने यो बाटो घाटो हेर्दाखेरि सबै हेर्दाखेरि बालेन शाहलाई नै झट्ट सम्झेँ।
त? ओलीबालाई सम्झिनु पर्ने, बालेन शाहलाई सम्झिनु भयो?
ओलीबालाई त।
कसलाई सम्झिनु भयो धरहरा चढेर पहिलोचोटि?
बालेनलाई।
बालेनलाई सम्झिनु भयो? ओहो है, के हो सबैको मुखमुखमा बालेन बालेन।
बालेनको जय होस्, राम्रो होस् होइन, सबैलाई राम्रो गरेको छ, सबैको जय होस्।
हजुर, अनि प्रधानमन्त्री केपी शर्मा ओलीज्यूले उद्घाटन गर्नुभयो, बनाउनु भयो धरहरा,
भए पनि नाम चाहिँ बालेनकै आउँछ नि त।
बालेनकै आउँछ,
बालेनले के गर्यो त्यस्तो चमत्कार?
केही ए सबै सरसफाइ गरेको छ। काठमाडौँ धुलो धुवाँ भएर हिँड्न सकिँदैन थियो, अहिले सरसफाइ राम्रो छ।
जे
त्यही भएर उहाँको जय होस्, सबैको जय होस् होइन त?
जय होस्, सबैको जय होस्।
कसलाई सम्झिनु भयो धरहरा चढेर पहिलोचोटि?
हजुर, बालेन शाहलाई।
बालेन शाहलाई। ओहो,
बालेन त अब इन्ट्रेस्टिङ। अब बाबु म के भन्छु, बालेनको त म यति भक्त, हिजो भोट दिइदिन म बोल्न चाहन्न।
खोट लाउने ठाउँ छैन,
खोट लाउन होइन, अरूले सिक्नुपर्छ, एकदम सिक्नुपर्छ।
अरूले सिक्नुपर्छ।
जसले कि उसमा इमान्दारिता छ, एउटा स्पिड छ, म केही गर्छु भने एउटा इमान्दारिता छ, उसले गरेको काममा खोट त म कहीँ पनि लाउन्न। तर उहाँमा चाहिँ एउटा हजुर अरू भनेको सबैले, म कसै व्यक्तिलाई दिन्न, पार्टीहरूले सिक्नु पर्यो।
अरू भन्नाले कसले सिक्नुपर्ने हो? अरू भन्नाले कसले
अरू भने पार्टीहरू त नेताहरू र अर्को कुरो पदमा आउनेले, नेताले पनि सिकेर हुँदैन।
नेताहरू
जस्तो मेयरले मेयरले सिक्नु पर्यो, मन्त्री मन्त्रीले सिक्नु पर्यो, प्रधानमन्त्रीले सिक्नु पर्यो। तपाईँ म जनताले सिकेर त के मिनिङ हुँदैन।
कुटपिटदेखि लिएर समात्नेसम्म त भइहाल्यो। त्यसै गरी संविधान दिवसको दिनमा पनि देखियो होइन, बालेनको समर्थकहरू कन्सर्टमा जाँदा चाहिँ त्यहाँ पनि समातिए होइन।
हो
तर यो समर्थन गर्दैमा समातिहाल्नु पर्ने जस्तो चाहिँ मलाई लाग्दैन होइन। अब उसलाई आफ्नो स्पेस दिएर चाहिँ अब आफ्नो काम पनि गर्न सकिन्छ नि होइन। त्यो सबै उसको पछि लागेर पनि सम्भव छैन।
भनेपछि बालेनसँग प्रधानमन्त्री डराएको अवस्था छ अहिले।
अहिले डिजिटली हेर्दा त त्यस्तै देखियो, हेर्नुहोस् न। अब बालेनको अब 1 मिलियन प्लस फलोवर्स छ, अनि अब केपी ओलीको हेर्ने भयो भने पनि फलोवर्स घटिरहेको पनि देखिन्छ होइन। डिजिटली चाहिँ देखियो, अब लोकमा जाँदा अब त्यो त के छ त होइन, आउँदो चुनावले पनि देखाउनेछ।
हजुर त पहिलाको धरहरा नै चढ्नुभयो र अहिलेको नयाँ धरहरा पनि चढ्नुभयो, पहिलाको राम्रो कि अहिलेको राम्रो?
हजुर, एउटा कुरा थियो पहिलाकोमा हाम्रो कला सभ्यता संस्कृति त्यो बेलामा नि त्यत्रो घर बनाउनु भनेको एकदम ठुलो कुरो थियो है। त्यत्रो बेला थियो, त्यो टेक्नोलोजी भेरी हाई, साँच्चै हामी त्यसलाई गर्वै गर्नुपर्छ। त्यो बेलामा नि त्यत्रो नौतले धरहरा जो अहिलेको जस्तो सुविधा सम्पन्न थिएन, हामीसँग भौतिक साधनहरू थिएन, हाम्रै ढुङ्गा के अरे इँटा सुर्की होइन यस्ता यस्ता हाम्रै प्रविधिबाट बनेको चिज थियो। त्यो साइज त एकदम इन्ट्रेस्टिङ, भेरी इन्ट्रेस्टिङ बाबु। तर अहिले चाहिँ प्रविधिको कारणले फेरि ठुलो भयो। तर ठुलोमा चढ्दा त मजा त आयो होला, त्यसमा म विवाद पनि म अहिले मैले भनिसकेँ, म विवादमा उत्तर दिन्न। म एउटा सकारात्मकको विद्यार्थी, म चाहिँ जय जय माटो बोल्ने, म माटोवादी हो बाबु।
हो, त्यही भएर सायद बालेनले सेतो टावर भन्नुभयो कि
हुनसक्छ उहाँको अहिलेको लोकतन्त्रमा व्यक्तिगत स्वतन्त्रताको ठुलो कुरा आउँछ, कसैमा लागेको कुरा बोल्न पाइन्छ
धरहरा त नभनौँ, सेतो टावर भनौँ होइन।
त हो, चित्त बुझ्दो कुरा चाहिँ के हो भने बालेनले किन सेतो टावर भनेर रहेछ भने थाहा भयो।
ए सेतो टावर हो।
एकदम मल जस्तो चाहिँ भाइब दिइरहेको कि यसले पहिलाको ऐतिहासिक होइन कि अहिले त मोडर्नाइजेसन के एसीदेखि लिएर भुइँमा टाइलदेखि लिएर मार्बलदेखि लिएर होइन लिफ्टदेखि लिएर पहिलाको ऐतिहासिक बिर्सेर कि एकदम मोडर्नाइजेसन चाहिँ गरेर रहेछ। बालेनले भनेको चाहिँ एकदम सार्थकता रहेछ है भन्ने चाहिँ यहाँ आएपछि चाहिँ बल्ल पुष्टि भएको छ है।
उहाँले त त्यही त कङ्क्रिटबाट बनेको।
भनेको
होइन त? त्यसो भन्ला नि त तपाईँलाई पार्टीको कार्यकर्ताहरूले, ओली बाले बनाएको फेरि बालेनको गएर चर्चा गर्नु भनेर तपाईँलाई आरोप लाउला।
होइन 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 होइन, ओली बा बालेन बासँग मलाई मतलब छैन। हामी के चाहन्छौँ? विकास चाहिन्छ। जसले राम्रो गर्यो। अब त म त के भन्छु भने जनता पनि भेडेर लेडै हुनु भएन, सही र बेठिक छुट्याउने क्षमता हुनु पर्यो। पार्टीको झोले भएर पनि काम छैन, नझोले भएर पनि काम छैन। र बालेनले गरेको कुरालाई हामीले चाहिँ स्वीकार्नु पर्ने भावना जगाउनु पर्यो है। बालेन जस्तो मान्छे, म बालेनको मात्रै प्रशंसा नि गर्दिनँ, म बालेनप्रति असाध्यै वफादारी र म इमान्दारी साथ उहाँको म प्रशंसक हुँ। उहाँले गरेका क्रियाकलापको धेरै खोट लाउने ठाउँ छैन, तर धेरै पछि नेता र कार्यकर्ताहरूले गरेको क्रियाकलाप जनताहरू चाहिँ आजित थिए। त्यो आजित भएको बेलामा चाहिँ थाकेको बेला चौतारी पास है बालेनले गरेको जुन विकास जुन काठमाडौँमा देखाएको छ नि, उसले गरेका कुरा कुन प्रशंसनीय छैन र बाबु, प्रशंसायोग्य छ। त्यो कुरो चाहिँ सबले सिक्नै पर्छ। र बालेनले पनि कता कता है, म अधिनायकवादको विरोधी हुँ म बाबु, अधिनायकवादको तर्फ चाहिँ बालेन पनि नजाओस् र जनतालाई सर्वोपरि मान्दै जन र जनता र जनमतको धारणा लिँदै विकास निर्माण योभन्दा अझ उहाँको अझ जाओस्, उहाँलाई त हामी शुभकामना दिन्छु म त, उहाँको उत्तर उत्तर प्रगतिको शुभकामना हुन्छ। अहिले नै म भनिदिउँ है बाबु, अर्को ताली नि उहाँ लड्नको लागि तयारी होइदिनुहोस्
एकदम राम्रो लाग्यो भाइ, यहाँ यस्तो धरहरा चढ्न पाउँदा एकदम खुसी छु म त।
धरहरामा आएर कसलाई सम्झिनु भयो पहिलोचोटि?
मैले त अहिले धरहरामा आउँदा त यो बालेन शाहलाई नै सम्झेँ है झट्ट त,
झट्ट उहाँलाई पनि सम्झिनु भयो? किन सम्झिनु भयो
किनभने यो बाटोघाटो हेर्दाखेरि सबै हेर्दाखेरि बालेन शाहलाई नै झट्ट सम्झेँ।
त? ओलीबालाई सम्झिनु पर्ने, बालेन शाहलाई सम्झिनु भयो?
ओलीबालाई त सम्झिराखेको हो पहिल्यैदेखि, धेरै वर्ष भइसक्यो सम्झेको, कतिपल्ट नेता भइसक्नुभयो, कतिचोटि पुलपुलिनु भयो, कतिचोटि भोट पनि हालिसकियो होइन।
ए सम्झिँदा सम्झिँदा धेरै माया गरेर उहाँ पनि पुलपुलिनु भयो क्या त्यसो भए? अँ
अब बालेन शाह उठ्नुभयो भने बालेन शाहलाई चाहिँ एक भोट हाल्ने हो आँखा चिम्लेर, अनि अरू भनेको कुरो त्यस्तै हो अब।
अरू त्यस्तै हो, अरू दायाँ बायाँ थाहा छैन।
हजुर हजुर, ए एकदम रमाइलो, यहाँ माथि आएर हेर्न पाउनु नै एकदम खुसी लागेको छ,
अनि काठमाडौँ चाहिँ कस्तो देख्नुभयो त हेर्नु त है? भनेपछि धेरै खुसी हुनुहुन्छ।
यो जिउँदै स्वर्ग हो बाबु, जिउँदै स्वर्ग,
धेरै खुसी छ,
हजुर,
जिउँदै जिउँदै स्वर्ग भने
स्वर्गै आएको जत्तिकै लाग्यो मलाई।
ए जिउँदै स्वर्ग देख्नुभयो?
जिउँदै स्वर्ग।
ओहो, अनि तपाईँलाई ओलीबाले जिउँदै स्वर्ग देखाउनु भएछ त, अनि किन तारिफ न?
धेरै राम्रो, धेरै राम्रो देखियो।
ओलीबाले देखाउनु भयो जिउँदै स्वर्ग हजुरहरूलाई?
हामी माथि आएर देख्यो नि अब ओली बाले भन्दा नि उहाँ टावर त बनाइदिनु भयो, अब माथि आउने सक्ने नसक्ने त हाम्रो क्षमता हो नि त यो, होइन?
अनि उहाँले बनाइदिनु भयो नि त टावर। ल हस्, धन्यवाद है। कहाँबाट आउनुभएको थियो?
धन्यवाद। ल।
हामी सिन्धुपाल्चोक।
सिन्धुपाल्चोकबाट।
हजुर,
ए पहिलोचोटि आउनुभयो र होइन नि?
यहाँ चाहिँ अहिले यो पहिलोचोटि हो, पहिलोचोटि।
ए पहिलोचोटि हो। ल धन्यवाद है बुवा। हस्,
धरहरा चढ्न नै सिन्धुपाल्चोकबाट।
हजुर हो,
यही चढ्नको लागि आउनुभयो सिन्धुपाल्चोकबाट?
काठमाडौँ घुम्न आएको अनि त्यो मौका हेरिहालौँ भनेर आएको, हालिहालौँ भनेर आएको हो।
ए मौकामा चौका हानिहाल्नु भयो। हस्, धन्यवाद धन्यवाद।
हस्, धन्यवाद।
पर्छ बा।
हजुर नमस्ते।
नमस्ते बाबु, एकदम सन्चै भएर त म यत्रो अर्को धरहरामा आउने आँट गरेर आइरहेको छु।
हजुर सन्चै हुनुहुन्छ?
म 71 वर्ष भयो।
यो कति तला धरहरामा चढ्नु भएको रहेछ, कति तलाको रहेछ यो?
मैले तला त हेरिनँ, तर मेरो त्यो लिफ्टमा 20 तलाको हिसाब थियो।
ए त्यहाँ त 20 तला देखाइरहेको छ।
20 तला है, 20 तला थियो।
20 तला माथि 2 तला 22 तला।
गरे पहिला त मैले पहिला नि चढेको हो बाबु, पहिला 9 तला चान्चुन थियो के अरे, तर म पहिला आउँदा यहाँबाट हेर्न आँट गरेको थिइनँ, अहिले आँट पनि सहीसँग आयो। ल बाबु ल प्रश्न गरौँ।
खुसी हुनुहुन्छ?
एकदम खुसी, एकदम बाबु, एकदम खुसी।
अब हाम्रो यो प्रधानमन्त्रीले मैले उद्घाटन गरेँ भन्नुहुन्छ, मैले बनाएँ भन्नुहुन्छ उहाँले त।
त्यतातिर बाबु धेरै नजाउँ, जस अब जस दिमागमा लिन सक्नुपर्छ। यो चाहिँ के भने उहाँको आफ्नो पार्टी अथवा व्यक्तिगत रूपमा गरे भने यो राज्यले गरेको चिज हो। उहाँको पालामा उहाँले सायद सक्रिय हुनुभयो होला, अर्को अलि निष्क्रिय हुनुभयो होला। यो बिच त उहाँले धेरै पिरियड त लिनुभयो होइन, त्यो पिरियडमा तर चाहिँ के चाहिँ देखियो भयो भने उहाँको पालामा सुरु भयो र बिचमा गाडागुडो गरेर उहाँले आएर चाहिँ त्यो एउटा जस्तो लिन पायो बाबु। हामीले देखेर निस्वार्थ भएर भन्दा चाहिँ उहाँले चाहिँ छिटो ओपनिङ गरे हो कि, तर यहाँको सुविधा अब यहाँको व्यवस्था त के छ अब त्यसलाई हेर्नु बाँकी छ होइन। अब त्यो चाहिँ
हजुर त पहिलाको धरहरा नै चढ्नुभयो र अहिलेको नयाँ धरहरा पनि चढ्नुभयो।
हजुर
पहिलाको राम्रो कि अहिलेको राम्रो?
एउटा कुरा थियो नि, पहिलाकोमा हाम्रो कला सभ्यता संस्कृति त्यो बेलामा नि त्यत्रो घर बनाउनु भनेको एकदम ठुलो कुरो थियो है, त्यत्रो बेला थियो, त्यो टेक्नोलोजी भेरी हाई, साँच्चै हामी त्यसलाई गर्व गर्नुपर्छ। त्यो बेलामा नि त्यत्रो नौतले धरहरा जो अहिलेको जस्तो सुविधा सम्पन्न थिएन, हामीसँग भौतिक साधनहरू थिएन, हाम्रै ढुङ्गा के अरे इँटा सुर्की होइन यस्ता यस्ता हाम्रै प्रविधिबाट बनेको चिज थियो। त्यो साइज त एकदम इन्ट्रेस्टिङ, भेरी इन्ट्रेस्टिङ बाबु। तर अहिले चाहिँ प्रविधिको कारणले फेरि ठुलो भयो, तर ठुलोमा चढ्दा त मजा त आयो होला। त्यसमा म विवाद पनि म अहिले मैले भनिसकेँ, म विवादमा उत्तर दिन्न, म एउटा सकारात्मकको विद्यार्थी, म चाहिँ जय जय माटो बलि, म माटोवादी हो बाबु।
हो, त्यही भएर सायद बालेनले सेतो टावर भन्नुभयो कि।
हुनसक्छ उहाँको अहिलेको लोकतन्त्रमा व्यक्तिगत स्वतन्त्रताको ठुलो कुरा आउँछ, कसैमा लागेको कुरा बोल्न पाइन्छ होइन। अब त्यसमा धेरै पछ्याउनु नपछ्याउनु उहाँहरूको व्यक्तिगत कुरा है, त्यो हामी कसले गरेको।
उहाँले गरेको काम कस्तो लाग्छ हजुरलाई? बालेन शाहले
अब बालेन त अब इन्ट्रेस्टिङ, अब बाबु म के भन्छु, बालेनको त म यति भक्त, हिजो भोट दिइदिनँ, म बोल्न चाहन्न।
खोट लाउने ठाउँ छैन,
खोट लाउन होइन, अरूले सिक्नुपर्छ, एकदम सिक्नुपर्छ।
अरूले सिक्नुपर्छ
जसले कि उसमा इमान्दारिता छ, एउटा स्पिड छ, म केही गर्छु भने एउटा इमान्दारिता छ, उसले गरेको काममा खोट त म कहीँ पनि लाउन्न। तर उहाँमा चाहिँ हजुर अरू भनेको सबैले, म कसै व्यक्तिलाई दिन्न, पार्टीहरूले सिक्नु पर्यो।
अरू भन्नाले कसले सिक्नुपर्ने हो? अरू भन्नाले कसले?
अरू भने पार्टीहरू त नेताहरू, र अर्को कुरो पदमा आउनेले, नेताले पनि सिकेर हुँदैन।
नेताहरू।
जस्तो मेयरले मेयरले सिक्नु पर्यो, मन्त्री मन्त्रीले सिक्नु पर्यो, प्रधानमन्त्रीले सिक्नु पर्यो। तपाईँ म जनताले सिकेर त के मिनिङ हुँदैन।
होइन, फेरि यहाँ चाहिँ ओलीबाले बनाएको धरहरामा आएर बालेनको चर्चा गर्ने भन्ला तपाईँलाई,
अनि ओली बाले बाले बा अनि त्यतातिर नजाउँ राजा, त्यो प्रश्न भनेको
होइन? तर त्यसो भन्ला नि त तपाईँलाई पार्टीको कार्यकर्ताहरूले, ओलीबाले बनाएको फेरि बालेनको गएर चर्चा गर्ने भनेर तपाईँलाई आरोप लाउला।
होइन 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 होइन, ओली बा बालेन बासँग मलाई मतलब छैन।
हामी के चाहन्छौँ? विकास चाहिन्छ। जसले राम्रो गर्यो, अब त म त के भन्छु भने जनता पनि भेडेर लेडी हुनु भएन, सही र बेठिक छुट्याउने क्षमता हुनु पर्यो। पार्टीको झोले भएर पनि काम छैन, नझोले भएर पनि काम छैन। र बालेनले गरेको कुरालाई हामीले चाहिँ स्वीकार्नु पर्ने भावना जगाउनु पर्यो है। बालेन जस्तो मान्छे, म बालेनको मात्रै प्रशंसा नि गर्दिनँ, बालेनमा पनि एउटा बाबुले एउटा प्रश्न राखिहाल्यो, म बालेनको बारेमा ठ्याक्क बोल्छु है। उहाँले नि कहिले कहिले जनमत र जनताको भावना नि बुझ्नुपर्छ। कहिले कहिले न्याय र अन्यायलाई भन्दा बिचमा बसेर, कहिले न्याय न्याय मात्रै कुरो हुँदैन, कहिले अन्यायको कुरो नहुँदैन, बिचमा बसेर जनता जहिले पनि जनतालाई सर्वोपरि ठान्नुपर्छ।
जनताको बिचमा बसेर जनताले जे भन्छन्
एकदम जनतालाई, यस जनताको लोकतन्त्रमा सबभन्दा ठुलो जनमत हुन्छ। जनमतको एक्सर्साइज चाहिँ बालेनले धेरै गरेको छ है।
जनता नै भगवान हुन्।
एकदम त्यो एक्सर्साइज बालेनले गरेको देखिन्छ, अरू पार्टी र अरू कार्यकर्ताले गरे देखिँदैन। राजा, हामी त प्रश्न बोलिदिन्छौँ है।
यसो हजुरले अलिकति बालेनको खुट्टा तान्ने भन्छन्, अलिकति के छ हजुरको धारणा?
यो खुट्टा तान्ने प्रवृत्ति, म सकारात्मक विद्यार्थी भए भएर यो 71 वर्ष बुढो भए नि म सकारात्मक विद्यार्थी भएर खुट्टा तान्ने नतान्ने होइन, राम्रो गर्ने मान्छे सधैँ राम्रो भइरहन्छ, आखिर नराम्रो काम गर्ने विरोध गर्ने त्यो सकिन्छ। एउटा कुरा के भन्यो भने हाम्रो जीवनमा हामीले धेरै कुरो देख्यौँ राजा, सायद बालेनको विरोध गर्नेहरू, त्यसै विरोध गर्नेहरूको भविष्य चाहिँ देख्दिनँ है। किन कि बालेनले गल्ती गरेको कुरोमा चाहिँ सुधार्नु पर्छ। बालेनलाई मैले भने नि, बालेनले नै जनताको भावना बुझ्नुपर्छ। बालेनमा अहिले ठुलो अधिकार छैन, त्यो अधिकारलाई उसले चाहिँ म्याक्सिमम युज गर्न जान्नुपर्छ र जनताको लागि हुनुपर्छ त्यो हो। त्यो
उहाँ छोराको उमेरको हुनुहुन्छ, यसो सल्लाह सुझाव अन्तिममा के दिनुहुन्छ?
म बालेनप्रति असाध्यै वफादारी र म इमान्दारी साथ उहाँको म प्रशंसक हुँ। उहाँले गरेका क्रियाकलापको धेरै खोट लाउने ठाउँ छैन, तर धेरै पछि नेता र कार्यकर्ताहरूले गरेको क्रियाकलाप जनताहरू चाहिँ आजित थिए। त्यो आजित भएको बेलामा चाहिँ थाकेको बेला चौतारी पास चाहिँ बालेनले गरेको जुन विकास जुन काठमाडौँमा देखाएको छ नि, उसले गरेका कुरा कुन प्रशंसनीय छैन र बाबु, प्रशंसायोग्य छ। त्यो कुरो चाहिँ सबले सिक्नै पर्छ। र बालेनले पनि कता कता है, म अलि अधिनायकवादको विरोधी हुँ म बाबु, अधिनायकवादको तर्फ चाहिँ बालेन पनि नजाओस् र जनतालाई सर्वोपरि मान्दै जन र जनता र जनमतको धारणा लिँदै विकास निर्माण योभन्दा अझ उहाँको अझ जाओस्। उहाँलाई त हामी शुभकामना दिन्छु म त, उहाँको उत्तर उत्तर प्रगतिको शुभकामना हुन्छ। अहिले नै म भनिदिउँ है बाबु, अर्को ताली नि उहाँ लड्नको लागि तयारी होइदिनुहोस्।
हस्, धन्यवाद।
धन्यवाद बाबु, हामीले हाम्रो भाषा र भावना बोल्न दियो, त्यसको लागि धन्यवाद।
कस्तो लाग्यो? कस्तो लाग्यो?
एकदम रमाइलो लागिरहेछ। हाम्रो चाहिँ यो फर्स्ट टाइम हो, मेरो फर्स्ट एक्सपिरियन्स हो यहाँको लागि चाहिँ।
मेरो नि यहाँको लागि एकदम फर्स्ट एक्सपिरियन्स धरहरा चाहिँ धेरै राम्रो लाग्यो। ऐतिहासिक धरहरा घुम्दा धरहरा त नभनौँ, सेतो टावर भनौँ होइन।
त हो, चित्त बुझ्दो कुरा चाहिँ के हो भने बालेनले किन सेतो टावर भनेर रहेछ भन्ने थाहा भयो।
ए सेतो टावर हो।
एकदम मल जस्तो चाहिँ भाइब दिइरहेको कि यसले पहिलाको ऐतिहासिक होइन कि अहिले त मोडर्नाइजेसन के एसीदेखि लिएर भएमा टाइलदेखि लिएर मार्बलदेखि लिएर होइन लिफ्टदेखि लिएर पहिलाको ऐतिहासिक बिर्सेर कि एकदम मोडर्नाइजेसन चाहिँ गरेर रहेछ। बालेनले भनेको चाहिँ एकदम सार्थकता रहेछ है भन्ने चाहिँ यहाँ आएपछि चाहिँ बल्ल पुष्टि भएको छ है।
उहाँले त त्यहीँ त कङ्क्रिटबाट बनेको हो, पहिलाको जुन के केबाट जुन बन्नु पर्थ्यो त्यो त्यसबाट बनेको छैन, त्यो मिश्रणहरू छैन पहिलाको धरहरामा।
हजुर हो, यहाँ नआउन्जेल चाहिँ के भनेर रहेछ जस्तो चाहिँ भइरहेको थियो होइन। जब त्यहाँबाट इन्टर गरियो नि तब चाहिँ ठिक भनेर रहेछ है जस्तो चाहिँ यहाँ आएर चाहिँ अनुभूति चाहिँ एकदम हुन्छ है। त्यो चाहिँ मलवाला फिल चाहिँ दिन्छ के कङ्क्रिटको।
कति समयसम्म बस्नु पर्दो रहेछ त, के छ अनलिमिटेड हो?
यहाँ 1 घन्टाको टाइम टोक्नु हुँदो रहेछ। अनि त्यो अनुसार चाहिँ अब भर्खर आएको हामी चाहिँ अनि यहीँको सेक्युरिटी गार्डहरूले चाहिँ टाइम भएपछि जानु भनेर एकदम पठाउनु हुँदो रहेछ शिष्टाचारको साथ।
एक घन्टा। एक दिनमा 600को टिकट रहेछ के अरे, 500 जनाको।
500को रहेछ, 500को टिकट अनलाइन काट्ने रहेछ। अनि अलि यसो हेर्दा चाहिँ एक हप्तासम्म बुकिङ भइसक्यो जस्तो देखिएको थियो तल सोद्धा पनि। अब हामीले चाहिँ धन्न हिजो टाइममा काटेको भएर आज सौभाग्य मिल्यो।
हो, त्यही त जनताहरू धेरै टाढा टाढाबाट आउँदो रहेछ, आएको रहेछ, अनि चढ्न पाइएन भनेर गुनासो गर्दैछन् तलपट्टि होइन।
हजुर हजुर।
उहाँहरूलाई के भन्नुहुन्छ त, अब के गरिदिनु पर्थ्यो?
अब मैले भनेको चाहिँ अब यो सधैँ फ्री गरेर त ऊ पनि पोसिबल पनि हुँदैन, कि त केही शुल्क
बरु पैसा लियोस्, तर जनताले जतिखेर
हो पाओस्, चढ्न पाओस् होइन। बरु लिमिटेड टाइममा अहिले त नयाँ भएर पनि सबैजना तातो ला भएर चाहिँ सबैजना आउन एकदम इच्छुक त भइहाल्छ होइन। सो हामी पनि भयौँ हिजो भर्खर खोलेको, अनि त्यसपछि काटिहाल्यौँ टिकट होइन। त्यो भएर बरु थोरै शुल्क लियोस्, बरु सबैले चढ्न पाओस्, धरहरा कस्तो रहेछ अनुभूति गर्न चाहिँ पाओस् भन्ने चाहिँ एकदम उल्लास छ मलाई चाहिँ।
अहिले तपाईँलाई थाहा होला होइन, अहिले प्रधानमन्त्री केपी शर्मा ओली र मेयर बालेन शाहका बिच शीतयुद्ध होइन, डिजिटल वार चलिरहेको छ, यसलाई कसरी लिनुभएको छ?
हजुर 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 हजुर।
यो चाहिँ अब दुईजना बिच सोसियल मिडियामा देखाउनु भन्दा पनि एकदम काम गरेर चाहिँ देखाए राम्रो हुन्छ होइन। अहिले भने जस्तै यो चाहिँ कङ्क्रिट टावरै रहेछ भन्ने चाहिँ मलाई अनुभूति भयो होइन। सोसियल मिडियामा हङ्गामा गर्नुभन्दा पनि काम गरेर देखाए चाहिँ एकदम राम्रो हुने थियो।
होइन, अहिले बालेन त यो प्रधानमन्त्री गएको कार्यक्रमहरूमा बालेन बालेन भन्यो कि समातिहाल्ने, कुटिहाल्ने,
त्यो त देखियो, त्यो त अस्ति इन्द्र जात्रामा पनि बालेन सहभागिता भएन, अनि बालेनको समर्थक सहभागिता हुँदा पनि अब हानाथाप अब के अरे कुटपिटदेखि लिएर समात्नेसम्म त भइहाल्यो।
त्यो टी सर्ट थुनियो
त्यसै गरी संविधान दिवसको दिनमा पनि देखियो होइन, बालेनको समर्थकहरू कन्सर्टमा जाँदा चाहिँ त्यहाँ पनि समातिए होइन।
हो
तर यो समर्थन गर्दैमा समातिहाल्नु पर्ने जस्तो चाहिँ मलाई लाग्दैन होइन। अब उसलाई आफ्नो स्पेस दिएर चाहिँ अब आफ्नो काम पनि गर्न सकिन्छ नि होइन, त्यो सबै उसको पछि लागेर पनि सम्भव छैन।
भनेपछि बालेनसँग प्रधानमन्त्री डराएको अवस्था छ अहिले।
अहिले डिजिटली हेर्दा त त्यस्तै देखियो, हेर्नुहोस् न अब बालेनको अब 1 मिलियन प्लस फलोवर्स छ, अनि अब केपी ओलीको हेर्ने भयो भने पनि फलोवर्स घटिरहेको पनि देखिन्छ होइन। डिजिटली चाहिँ देखियो, अब लोकमा जाँदा अब त्यो त के छ त होइन, अब त चुनावले पनि देखाउनेछ।
ए अब बालेन शाहले गरेको कामहरू कस्तो लाग्छ?
एकदम राम्रो छ उहाँले जुन गर्नुभएको छ होइन। अब एउटा पत्रकारले भन्नुभएको थियो कि अहिले ठ्याक्क त्यो आउँछ कि मलाई, राजेन्द्र बाजगाईले ए सरी राजेन्द्र बानियाले भन्नुभएको थियो कि होइन, उहाँले चाहिँ के भन्नुभएको थियो भने बालेनले कस्तो काम गर्छ चाहिँ थाहा छैन मलाई, तर जे गर्छ नराम्रो काम चाहिँ गर्दैन, भत्काउँदैन, जे गर्छ बनाउँछ तर भत्काउने बिगार्ने काम चाहिँ गर्दैन भन्नुभएको थियो होइन। ठ्याक्क त्यो कुरा चाहिँ याद आउँछ कि मलाई।
अनि हाम्रो प्रधानमन्त्रीले गरेको काम
उहाँले नि गर्दै हुनुहुन्छ, अब पहिलो कार्यकाल होइन, ल हेरौँ भन्नलाई है, अब यो त तेस्रो कार्यकाल हो प्रधानमन्त्रीको पनि, अब कस्तो गर्नुहुन्छ भनेर अब देखिसकियो। अब हेरौँ अब के हुन्छ, अब आशा राख्ने ठाउँ त छैन, तैपनि अब नेपाली सर्वसाधारणले आशा राखौँ न केही राम्रै गर्नुहुन्छ भनेर।
उहाँले त मैले नै बनाएको धरहरा भनेर पुरै जस लिनुहुन्छ।
अब उहाँले उद्घाटन गरेको त फेरि अहिले होइन है, उद्घाटन गरेको 1.5 वर्ष 3 वर्ष पहिला पछि लगभग धेरै अवधिपछि चढ्न पायो।
3 वर्ष पहिला
अब कसले बनाएको भन्ने त अब खै मन कन्फ्युज छु है त्यो चाहिँ।
त्यतिखेर नि प्रधानमन्त्री, अहिले हिजो पनि, अहिले पनि प्रधानमन्त्री, हिजो उहाँले नै।
एउटा संजोग चाहिँ के भयो भने उहाँकै पालामा उद्घाटन भयो, उहाँकै पालामा चढ्न चाहिँ पाइयो भन्ने कुरा चाहिँ हो।
ए जे होस् खुसी हुनुहुन्छ।
हजुर, यहाँबाट आउँदा भ्यू जुन चाहिँ काठमाडौँ भ्याली देखिन्छ त्यो चाहिँ राम्रो छ एकदम।
अहिले बालेनको अब यो के अरे खुट्टा तान्ने नेताहरूले के भन्नुहुन्छ?
त्योभन्दा पनि आफ्नो कामप्रति नै एकदम लगनशील भएर लागे चाहिँ राम्रो हुन्छ। अरू राम्रो गरिरहेको मान्छेको पछि लाग्नुभन्दा पनि आफूले के गरेको छु र के गर्दैछु होइन, जनताको लागि कस्तो काम गर्दैछु भनेर चाहिँ आफू नै पहिला चाहिँ हेर्न पऱ्यो कि अरूलाई हेर्नुभन्दा पहिला आफ्नो अनुहार चाहिँ ऐनामा हेर्न पऱ्यो, मैले के गरिरहेको छु, आफ्नो रिफ्लेक्सन त चाहियो नि त सुरुमा होइन, बल्लको अरूलाई औँला उठाउने ठाउँ हुन्छ त। अनि आफूले केही नगरी अरूलाई औँला उठाउँदा त त्यो एकदम सभ्य पनि भएन नि त। हो त्यही हो, आफ्नो सुरुमा चाहिँ आफूले चाहिँ गरेर देखाउनु पऱ्यो कि।
ए हस् हस्, धन्यवाद।
हस्, धन्यवाद।
हजुर नमस्ते, हजुरको परिचय गराइदिनुहोस् न।
नमस्ते हजुर, नमस्ते। सिन्धुलीबाट आएको म, सिन्धुली कनपा 6 रातमाटाबाट आएको, लालकुमारी भण्डारी।
हजुर, शुभ नाम हजुरको? अनि धरहरा चढ्नुभयो तपाईँ होइन त?
धरहरा
कति वर्षपछि? आज 10 वर्षपछि
10 वर्ष होइन, म अहिलेसम्म चढेको थिइनँ। पहिला हुँदा पनि आएर घुमेको मात्रै हो, चढेको थिइनँ।
अहिलेसम्म?
अहिले अब नयाँ बनेर चढ्न जाउँ भनेको, फेरि अनलाइन टिकट चाहिन्छ अरे। अनि कैलालीको दाइलाई भेटाइयो, उहाँलाई दाइले अनि बहिनीहरू भनेर हामीलाई पनि छिराइदिन्न भनेर अनि दाइलाई भनेर अनि दाइले ल्याइदिनु भयो।
ए अनि कस्तो लाग्यो त धरहरा चढ्दाखेरि?
रमाइलो लाग्यो, राम्रो लाग्यो, धेरै राम्रो छ।
कसलाई सम्झिनु भयो धरहरा चढेर पहिलोचोटि?
बालेनलाई
बालेनलाई सम्झिनु भयो? ओहो है, के हो सबैको मुखमुखमा बालेन बालेन।
बालेनको जय होस्, राम्रो होस् होइन, सबैलाई राम्रो गरेको छ, सबैको जय होस्।
हजुर, अनि प्रधानमन्त्री केपी शर्मा ओलीज्यूले उद्घाटन गर्नुभयो, बनाउनु भयो धरहरा,
भए पनि नाम चाहिँ बालेनकै आउँछ नि त।
बालेनकै आउँछ,
बालेनले के गर्यो त्यस्तो चमत्कार?
केही ए सबै सरसफाइ गरेको छ। काठमाडौँ धुलो धुवाँ भएर हिँड्न सकिँदैन थियो, अहिले सरसफाइ राम्रो छ।
जे
त्यही भएर उहाँको जय होस्, सबैको जय होस् होइन त?
जय होस्, सबैको जय होस्।
हस्, धन्यवाद धन्यवाद।
हस्, धन्यवाद।
हजुर, मेरो चाहिँ म दुवाकोट बस्छु अहिले।
हजुर
हजुर, अनि दिदी चाहिँ सिन्धुलीबाट आउनुभएको हस्पिटल।
हजुर,
हामी हस्पिटल आइरहेको थियौँ। अनि हामीसँग यस्तो कार्डहरू फर्म भर्नु गर्ने केही थाहा पनि थिएन। अनि ठ्याक्क त्यहाँ सोधेको, फेरि दादालाई भेट्यो एउटा कैलालीको दादा। अनि त्यही भएर हामी पनि सँगै आउन पायौँ। अहिलेसम्म आएको पनि थिएन होइन, अहिलेसम्म धरहरा चढेकै थिएन क्या पहिला नि।
हजुर, कस्तो लाग्यो धरहरा चढ्दा, कस्तो लाग्यो?
एकदम राम्रो रमाइलो लाग्यो, दादासँग आयो, भेटभाट भयो होइन। उता दिदी नै आउनुभएको,
कस्तो लाग्यो त काठमाडौँ? काठमाडौँ भन्दा सबैले काठमाडौँ हेर्न त धरहरा आउनु पर्दो रहेछ नि त, होइन?
हजुर हजुर, राम्रो लाग्यो, एकदम खुसी लागेको छ आज हजुरहरूलाई नि भेट्यो।
राम्रो लाग्यो। हजुर, कसलाई सम्झिनु भयो धरहरा चढेर पहिलोचोटि?
हजुर, बालेन शाहलाई अनि कैलानी दाईलाई, हजुर उहाँले ल्याइदिनु भयो हामीलाई।
बालेन शाहलाई। ओहो। अनि हाम्रो प्रधानमन्त्रीज्यूलाई सम्झिनु भएन?
हजुर हजुर, कैलानी दाईलाई पनि धेरै धेरै धन्यवाद, अनि हजुरहरूलाई पनि धन्यवाद, बालेन शाहलाई नि।
अनि प्रधानमन्त्रीज्यूलाई के भन्नुहुन्छ, सम्झिनु भएन उहाँलाई?
हजुर, उहाँलाई नि सम्झिया छ सबै सम्पूर्ण उहाँहरू सबैले सम्झिया छु। हवस् त, अब यति नै।
हस्, धन्यवाद, धन्यवाद।
हजुर, धन्यवाद।